अहिले कस्तो छ भने जोसँग सिप छ, जोसँग क्षमता छ, उसको लागि प्रशस्त अवसरहरू छ। तपाईँले देख्न सक्नुहुन्छ, आगोमा मैले यसरी खाना बनाएँ है, बारीको तरकारी टिपेर ल्याएर मैले पखालेर यसरी तरकारी पकाएँ भनेर युट्युबमा राखेर पनि एकाएक राष्ट्रिय चाहिँ एउटा प्रसिद्धि कमाएको पनि हामीले हाम्रो आँखा अगाडि देखेका छौँ। तपाईँ फेसबुक हेर्न सक्नुहुन्छ, सबैको हातमा मोबाइल छ। आफूले बनाएको सामानहरू चाहिँ फेसबुकमा राख्दै गर्दा पनि प्रसिद्धि कमाएको र त्यसले आफ्नो आम्दानीसँग जोडेको पनि छ। तपाईँले यति राम्रो सामान बनाउनु भएको छ, यो मैले यसरी बनाएँ, यस्तो बन्यो, तपाईँलाई चाहिएको छ कि भनेर आफ्नो सामाजिक सञ्जालका माध्यमहरू पनि प्रयोग गर्नुहोला। हामीले स्थानीय तहले लगानी गरेर तपाईँहरूमाथि सिपको क्षमताको जुन अभिवृद्धि गरेका छौँ, यसको व्यवस्थापनको लागि बजार अथवा अन्य ठाउँमा व्यवस्थापनको लागि नगरपालिकाले गम्भीर भएर सोच्नेछ र त्यसमा पनि लगानी गर्नेछ, ताकि तपाईँहरूको सिपको उपयोग होस् र तपाईँहरूको घरायसी जीवनमा आय आर्जनमा केही सहयोग पुगोस् भनेर नगरपालिकाले थप योजना बनाउनेछ। साथसाथै तपाईँले पनि आफ्नो व्यक्तिगत रूपमा म इन्स्टा, फेसबुक अथवा सोसल साइट हेर्दै गर्दा पनि मेकअप यसरी गर्ने भनेर भनेको पनि धेरै भ्युज आएर तीबाट इन्कम भइरहेको देखेको छु। कुर्ता सुरुवालको नयाँ मैले यस्तो किनेर ल्याएँ, मतलब पसल अथवा सटरै चाहिने अवस्था पनि छैन। यदि तपाईँसँग क्षमता छ, सिप छ र त्यसलाई तपाईँले राम्रो ढङ्गले देखाउन जान्नुभयो भने देखाउन जान्दाखेरि पनि यति धेरै अवसर र सम्भावनाहरू चाहिँ अहिलेको यो समाजमा चाहिँ सिर्जना भइरहेको छ। तपाईँले आफूले सिकेका सिपहरू सामाजिक सञ्जालमा पनि हाल्नु राख्नुहोस्। कसैलाई आवश्यकता परेको छ भने उसले बजारमा भन्दा न्यून मूल्यमा अथवा उसलाई चाहिएको मूल्यमा तपाईँहरूसँग पायो भने डाइरेक्ट तपाईँ कस्टमरसँग के तपाईँको व्यवस्थापन र उसको आवश्यकता मिल्यो भने डाइरेक्ट कनेक्ट हुने एउटा यस्तो राम्रो अवसर अहिले हाम्रो समाजमा सिर्जना भइरहेको छ। त्यसको पनि सही सदुपयोग गर्नुहोस्।